म त्यस्ता सहरहरू गइनँ जहाँ कलीले सबै झपक्कै बालेको, त्यस्ता सहरमा म गइनँ। शनिश्चरे गएँ भने पनि शनिश्चरेमा बसिनँ म एकछिन पनि, अर्जुनधारा मन्दिरमा गएँ, दर्शन गरेँ। पुष्करम च प्रयागम च, पुष्कर गएँ, प्रयाग गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्गम सेतुवास, श्रीरङ्ग सेतुबन्ध सबैतिर घुम्दै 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 गएँ। नापश्यम कुत्रचित धर्म, कुत्रचित धर्म, तर मैले काहीँ पनि धर्म देखिनँ। हेर्नुहोस् है, आजभोलि तीर्थमा जाँदा पनि धर्म प्राप्त गर्न गाह्रो हुन्छ अरे के? किन? पहिला पहिला के हुन्थे, सत्य त्रेता द्वापर युगमा तीर्थस्थलमा गएर सिद्ध सन्तहरू साधुजनहरू गएर तपस्या गरेर बस्नुहुन्थ्यो। आजभोलि मन्दिरमा त्यस्तो हुँदैन। आज अब भन्न त अलिकति गाह्रै हुन्छ, तर पनि माता भगवतीका मन्दिरतिर विशेष विशेष मन्दिरहरूमा जानुभयो भने बाहिरदेखि हरि शरणम बौला पानी र अर्को लुछन्ते राखेको हुन्छ, नाम लिन्नमा बाहिरैदेखि फिजाएर। अनि सिद्ध सन्तहरू गएर बस्नुहुन्थ्यो। अनि पापीहरू मन्दिरमा जान्थे, पाप छोड्थे, सन्तहरूले त्यहाँ बस्नुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो। ती सबैले गरेको पापलाई साधु सन्तले ग्रहण गर्नुहुन्थ्यो, पुण्यको वृद्धि हुन्थ्यो। तर आजभोलि त पापीहरू जति सबै तीर्थ जाने भए, तीर्थमा गएर भए जति पाप पखालेर छोडिदिने भए, अनि त्यहाँ बसेका तीर्थमा बसेका साधु सन्त पनि पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रह, यहाँ भन्दै हुनुहुन्छ नारदजी। कस्ता भए भन्दाखेरि पाखण्डी सन्तहरू भए। पाखण्डी भनेको के भन्दाखेरि दिखावाको सन्त, हेर्दाको सन्त, भेषको सन्त, गेरु वस्त्र पनि लगाएको छ, चन्दन पनि लगाएको छ, तिलक पनि लगाएको छ, तर सन्तत्व छैन, साधना छैन, ध्यान छैन, आराधना छैन, भगवानको नाम छैन, तपस्या छैन, केही पनि छैन। विरक्ता सपरिग्रह, विरक्तिहरू, जो विरक्त भनेको त बुझ्नुहुन्छ नि, वैरागीहरू, सानैदेखि वैरागी भएर विरक्त भएर बसेका व्यक्तिहरू, सन्यास आश्रमलाई ग्रहण गरेका व्यक्तिहरू, बाहिर देखाउनलाई त सन्यासी छन्, तर भित्री रूपमा विवाह गरेर भित्रभित्रै बसेका छन्। अपरिगृही हुनुपर्थ्यो, तर सपरिगृही भएर बसेका छन्। विरक्ता सपरिग्रह। अनि त्यति मात्रै हो र, कलिना धर्ममित्रेण धरेयं बाधिताधुना। कलिले आफ्नो अधर्म रूपी मित्रलाई साथमा लिएर गएको छ। व्यक्तिहरू त अब के भन्ने र हरि शरणम। सत्यम नास्ति तप शौचम, सत्य नास्ति तप शौचम, दया दानम न विद्यते। सत्यम नास्ति तप शौच, दया दानम न विद्यते। ओदम्भरिणको जीवा वराका कुटभासिना, ओदम्भरिणको जीवा वराका कुटभासिना।